अहिले नयाँ ट्रेन्ड आएछ, नयाँ ऊ आएछ, अब केही गर्नुपर्छ भन्ने ऊ आएको छ।
नमस्कार दर्शकबिन, तपाईलाई सेन्टर खबरमा हार्दिक स्वागत छ। दर्शकबिन, यति बेला काठमाडौँका जनताहरू स्वतःस्फूर्त रूपमा विकास निर्माणका काममा जागेका छन्। सहरलाई हरियाली र चिटिक्क बनाउने मेयर बालेन शाहको योजनामा हातमा हात मिलाउँदै जनताहरू यसरी सामाजिक काममा उर्लिएका छन्। दर्शकबिन, सम्पूर्ण भिडियो देखाउनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै सेन्टर खबरमा नयाँ हुनुहुन्छ भने कृपया सेन्टर खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, यति बेला काठमाडौँका सडक छेउमा यसरी जनताहरू उर्लिएर बालेन शाहलाई साथ दिइरहेका छन्। दर्शकबिन, यति बेला हामीसँग बालेन शाहको अभियानमा जोडिनुभएका अभियन्ताहरू हुनुहुन्छ। उहाँहरू बालेन शाहको कामलाई यस्तो भन्नुहुन्छ।
लगभग 500 भन्दा माथि पुगिसकेको छ।
होइन, 500 धेर भइसक्यो, धेरै भयो।
त्यो त 500 भन्दा माथि पुगेको छ। यसलाई निरन्तरता समय अभावले गर्दाखेरि तपाईँको यसलाई सकिरहेको छैन।
हजुर
तर हामी अब डेली निरन्तरता दिइरहने हो।
अब सबै चाहिँ
हजुर
अनि
नगरपालिकाका कर्मचारीहरू सीमित भएको कारणले गर्दा उहाँहरू नआइकन यसलाई
अलिकति अगाडि बढाउनु अप्ठ्यारो हुन्छ भनेर मात्रै हो,
नभए हुनाले
हजुर
नभए हामी अब डेली यसरी नै रोपिरहने हो। तीमाथि भएन अब यीदेखि बाहेक अरू वृहत काम जस्तो सरसफाइदेखि लिएर अहिले बालेन आएपछि त धेरै काम धेरै राम्रो भयो नि।
हजुर
सरसफाइ यो भयो, पानीको भयो, ढलको भयो।
हजुर
किन भन्दाखेरि मान्छेलाई भाषण चाहिने होइन के, काम चाहिने, रिजल्ट चाहिने हो।
काम चाहिँ
रिजल्ट दिनुपर्छ, रिजल्ट दिनुपर्छ जनतालाई।
हजुर
पार्टीबाट उन्मुक्ति दिएर बालेन जस्ता चाहिँ मेयर चाहिँ यो देशलाई खाँचो छ। तपाईँ
खाँचो छ त्यस्ता चाहिँ बालेन हर्क साम्पाङ जस्ता मान्छे नेपालमा
हजुर
पार्टीका चाहिँ कार्यकर्तालाई हेरेर पोस्ने, उनीहरूलाई जागिर दिने त्यस्ता
30 जनादेखि 30 जना आयो भने हामी नेता हेर्ने होइन, नेताको पछि लाग्ने होइन, भाषणको पछि लाग्ने होइन, हामी काम हेर्ने, काम गर्ने, काम रिजल्ट दिनलाई, रिजल्ट दिने जो मान्छे छ त्यही व्यक्तिलाई लाग्ने हो।
हजुर हजुर हजुर।
रिजल्ट दिने व्यक्ति कहाँ लाग्नुपर्छ क्या, काम दिनु पऱ्यो नि।
बालेन शाहको काम हेर्दाखेरि अर्को 5 वर्ष पनि काठमाडौँको जनताले उहाँलाई फेरि जिताउँछन् भन्ने लाग्छ त्यसो भए।
देशको नेतृत्व गर्नुपर्छ बालेन शाहले।
यो 5 वर्षपछि त
अब
यति छोटो कार्यकालमा यति धेरै कामहरू भएका छन् कि दर्शकबिन, आगामी 5 वर्षमा हामीले नसोचेको विकास काठमाडौँमा हुने अनुमान गर्न सकिन्छ। टाइल टाँसिसकेको ठाउँमा पुनः टाइल उक्काएर व्यवस्थित तरिकाले त्यहाँ बिरुवाहरू रोपिँदैछ। दर्शकबिन, यसरी आजभन्दा अगाडि जनतालाई विकासका काममा स्वतःस्फूर्त रूपमा जागृत गराउन नसकेको काठमाडौँ यति बेला जनताहरू खुसी खुसी काम गर्न तम्सिएका छन्। गरे के हुँदैन र नथिङ is impossible भने झैँ बालेनको नियत र इच्छा शक्ति भएको एक अभियन्ता बताउँछन्।
शुभ नाम?
मेरो ओम पाठक,
हजुर, यहाँ वृक्षारोपण चाहिँ कहिलेसम्म जारी हुन्छ, कहाँ कहाँ रोप्दै हुनुहुन्छ अहिले?
हाम्रो यो कोटेश्वर अनि जडीबुटी यो हाम्रो 35 नम्बर वार्डमा टोटल हुन्छ। हाम्रो यो निरन्तर जारी रहिरहन्छ।
हजुर, अनि महानगरको मेयर बालेन शाह आएपछि वृक्षारोपणका लगायत अन्य सडक पूर्वाधारका कामहरू राम्रो भइरहेको छ।
धेरै राम्रो भएको छ। अझै हुन अब यति समयमा यति राम्रो, यति पिरियडमा यति राम्रो रिजल्ट दिएछ, अझै धेरै गर्नु छ। इच्छा शक्ति भयो भने देश बनाउनको लागि केही पनि छैन। विश्वमा हेरौँ, यता र यता हेरौँ, हामी देश कहाँ पुग्यो भनेर हामीले खालि गफ गर्ने होइन, मनबाट भित्रबाट इच्छा शक्ति आउनुपर्छ।
हजुर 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 हजुर
हामीले मनबाट इच्छा शक्ति आएर सबभन्दा ठुलो शक्ति भनेको त नेपाली हो। नेपालीहरू एकजुट भएर हामी यसरी नै दिनरात खटेर गऱ्यौँ भने इच्छा शक्ति आयो भने हामी के गर्न सक्छौँ न?
हजुर
आज नेपालीहरू करोडौँ नेपाली बाहिर गइरहेका छन्, करोडौँ नेपाली बाहिर गइरहेका छन्। तिनै नेपालीहरूको श्रम यहाँ बगाउन पाएको भए नेपाल कहाँ पुग्ने थियो होला? आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै विदेशमा गएर आफ्नो भएको म्यान पावर जति उहाँ खर्च गरिरहेका छन्। यहाँ आज हाम्रो त्यो युज भएन, त्यो म्यान पावर यहाँ खर्च गर्न पाएको भए हाम्रो देश कहाँ हुन्थ्यो? हाम्रो सरकारले त्यो विचार गर्नुपर्ने हो नि। हाम्रो भएका विदेशबाट पलायन हुनलाई बचाउनु पर्ने नि, विदेश जानलाई रोक्नु पर्ने हो नि। हामी नेपालीहरू त एकता भएर अगाडि बढ्दै गयौँ भने काम यसरी नै। आज हामी फुल रोप्छौँ, भोलि हामी ढल बनाउँछौँ।
यसभन्दा अगाडि राजनीतिक दलहरूले यसरी जनताहरूलाई चाहिँ उत्साहित गराउन सक्नुभएको थिएन।
होइन, उत्साहित गराउन सक्नु भएको थिएन।
बालेन शाह आएपछि चाहिँ यो अलि बढेर गएको छ होइन?
बालेन शाह, हर्ष साम्पाङ सबै अहिले नयाँ ट्रेन्ड आएछ, नयाँ ऊ आएछ, अब केही गर्नुपर्छ भन्ने ऊ आएको छ। त्यसले गर्दा हामीले केही गर्नुपर्छ। समयले बलवान हुन्छ, समयलाई गेर पार्नु हुँदैन। अब हामीले केही गर्नुपर्छ। सबभन्दा ठुलो कुरा भनेको मनबाट इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने न।
दर्शकबिन, धरानका जनतापछि काठमाडौँका जनता पनि बालेन शाहको काममा हस्तेमा हैसे मिलाउँदै सहभागिता जनाइरहेका छन्। बालेन शाहको काम तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्ता यस्तै भिडियोहरू हेर्नका लागि सेन्टर खबरलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।